आज दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश भएको 23 वर्ष पूरा। राष्ट्रपतिले गरे भोटे जात्राको अवलोकन। पोखरामा पनि राजावादीको आन्दोलन सुरु। विद्रोही थापाको सडक संघर्ष र सत्ता संलग्नता कमल थापाका दुई रूप। उपत्यका बन्दमा राप्रपा सहभागी नहुने अध्यक्ष लिङ्देन। नुवाकोटमा राजावादी युवा कुटपिटबारे दाहाल, जीवनभरि पुग्ने प्रतिवाद भेट्यो। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमा सम्पन्न नभए ठेक्का तोडिनेछ प्रधानमन्त्री केपी शर्मा ओली। लोकतन्त्रबारे जनतालाई बुझाउन सकेन एमाले महासचिव शंकर पोखरेल। चक्रपथभित्र विरोध प्रदर्शन निषेध, देशभर सार्वजनिक यातायात बन्दको तयारी। सबैले छाडिसकेको बन्द राजावादीले गरे सुरु। पार्टी एकताबारे छलफल नै हुन छाड्यो जनमत र नाउपामा। अब काठमाडौँमा 3 ठाउँमा मात्र प्रदर्शन गर्न पाइने। एयर इन्डिया एक्सप्रेसले काठमाडौँबाट बेङ्गलोरसम्म सुरु गर्यो सिधा उडान। र अन्तिम समाचार रहनेछ पक्राउ परेका राईले करिब 250 करोड घोटाला गरेको आरोप। दर्शकबिन नमस्कार, नयाँपाटी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 जेठ 19 गते सोमबार र तदनुसार जुन 2 2025। आज जेठ शुक्ल सप्तमी तिथि, सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:55 जाँदा हुनेछ। दर्शकबिन, आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा, राजा वीरेन्द्रको वंशनाश भएको दिन। आजको समाचार सुरु यसै प्रसंगबाट गरौं। नेपाली इतिहासको सबैभन्दा कालो रात सम्झाउने दिन ठिक 23 वर्ष अघि 2058 सालको यही दिन नारायणहिटी दरबारको त्रिभुवन सदनमा त्यो भीषण नरसंहार भयो, जसले राजा वीरेन्द्रको पुस्तालाई नै समाप्त गर्यो र राज संस्थाको जग नै हलाइदियो। त्यहाँ हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, साथै शारदा राज्यलक्ष्मी, शान्ति राज्यलक्ष्मी, जयन्ती शाह, धीरेन्द्र शाह र कुमार खड्क विक्रम शाहको ज्यान गयो। कोमल शाह, शोभा शाही, गोरख शमशेर राणा र केतकी चेस्टर गम्भीर घाइते भए। यस घटनापछि गठन गरिएको छानबिन समितिले युवराज दिपेन्द्रलाई मुख्य आरोपी ठहर गर्दै उनले परिवारका सदस्यहरूमाथि गोली प्रहार गरी अन्तत आत्महत्या गरेको निष्कर्ष निकालेको थियो। समितिमा तत्कालीन प्रधान न्यायाधीश कीर्तिनिधि विष्ट र सभामुख तारानाथ राणाभाट थिए। तर यो निष्कर्षप्रति आम जनतामा गहिरो अविश्वास रहँदै आएको छ। 23 वर्ष बित्दा पनि घटनाको यथार्थबारे आम जनताको जिज्ञासा मेटिएको छैन। हत्याकाण्ड योजनाबद्ध षड्यन्त्र थियो कि पारिवारिक विवादको परिणाम? यो प्रश्नको उत्तर आज पनि अध्यारोमा छ। यतिका वर्षको राजनैतिक परिवर्तन, सरकार परिवर्तन र गणतन्त्र स्थापनापछि समेत घटनाको पुनः छानबिन नहुनु आश्चर्यको विषय बनेको छ। 2065 सालको जेठ 15मा राजतन्त्र अन्त्य भएको घोषणा भयो। दरबार खाली भयो, नारायणहिटी संग्रहालय बन्यो, तर त्यो रातको रहस्य संग्रहालयभित्रै थुनिएको छ जस्तो लाग्छ। दरबार हत्याकाण्ड केवल राजपरिवारको वंशविनाश मात्र थिएन, यो नेपालको समग्र इतिहासको मोड थियो। तर दुर्भाग्यवश त्यस्तो ऐतिहासिक मोडबारे अझै पनि प्रष्ट सत्य आम नेपालीले थाहा पाएका छैनन्। 23 वर्षपछि पनि प्रश्नहरू छन्, पीडा छ, तर उत्तरहरू छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन गरेका छन्। आइतबार अपराह्न ललितपुरको जावलाखेलमा आयोजित भोटो जात्रामा सरिक भई उनले सो जात्रा अवलोकन गरेका हुन्। गुठी संस्थान ललितपुरका कर्मचारीले सो भोटो देखाएका थिए। मच्छिन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। सो अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छिन्द्रनाथसँगै जीवित देवी कुमारीको दर्शन पनि गरे। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधि तथा सर्वसाधारणको उल्लेख्य उपस्थित थियो। गत वैशाख 11 गते सुरु भएको रथ जात्रा भोटो देखाएसँगै यस वर्षका लागि सम्पन्न भएको छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकाले यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व रहिआएको छ। पूर्वराजा ज्ञानेन्द्र शाहका पक्षधरहरूले राजतन्त्रको स्थापना र गणतन्त्रको खारेजीको माग गर्दै पोखरामा प्रदर्शन सुरु गरेका छन्। लखनचोकमा छाता र ब्यानरसहित सहभागी भएका राजावादीहरूको संख्यामा थोरै भए पनि आफूहरू आगोको झिल्कोको संज्ञा दिएका छन्। विश्व हिन्दू महासंघ नेपालका उपाध्यक्ष उक्त प्रदर्शनलाई सम्बोधन गर्दै संख्यामा थोरै भए पनि आगोको झिल्को भएको र डडेलो लगाउन सक्ने बताएका छन्। उनले राजतन्त्र र सनातन धर्मको स्थापना गर्दै हालको सरकारलाई लुटेराको सरकार भएको बताएका छन्। उनले भने, लुटेराको सरकारको अन्त्य नगरेसम्म आन्दोलन जारी रहन्छ। प्रदर्शनमा सहभागीले गणतन्त्र मुर्दाबाद र राजतन्त्र जिन्दाबादको नारा लगाएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आइतबारको प्रदर्शनमा प्रहरीले आफूमाथि अमानवीय व्यवहार गरेको र बुटले हिर्काउँदै घिसारेर पक्राउ गरेको बताएका छन्। प्रहरी हिरासतबाट रिहा भए लगत्तै पत्रकार सम्मेलन गर्दै उनले सरकारको दमनले आन्दोलन नरोकिने बरु अझ उचाइमा पुग्ने चेतावनी दिएका थिए। आइतबार बालुवाटारतर्फ जाने क्रममा ठूलो संख्यामा तैनात प्रहरीले आफूहरूलाई रोकेको र अगाडि बढ्न खोज्दा अकस्मात लाठीचार्ज भएको उनले सुनाएका छन्। उनका अनुसार लाठी प्रहारबाट राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत घाइते भएका थिए। आफूले स्थितिलाई संयमित बनाउन खोज्दा एक प्रहरी जवानले पटक पटक आफ्नो खुट्टामा बुटले हिर्काएको र कसले हानेको हो भनी सोद्धा अचानक कठालोमा समातेर लडाउँदै घिसारेर भ्यानमा हालिएको उनको भनाइ थियो। अध्यक्ष थापाले गत जेठ 15 गतेदेखि नै आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्ने प्रतिबद्धता जनाएको र सोही अनुसार कार्यक्रम भइरहेको जनाएका छन्। शनिबार दरबार मार्ग निषेधित क्षेत्र घोषित भएपछि आफूहरूले उक्त क्षेत्रमा नगई बालुवाटारमा कार्यक्रम गरेको र सोही स्थानमा कार्यक्रम गर्न खोज्दा दमन गरिएको उनले स्पष्ट पारे। सरकारले जुन किसिमको आन्दोलनमाथि दमन गर्यो, जुन किसिमको बर्बरतापूर्ण ढंगको व्यवहार गर्यो र एकदम अमानवीय ढंगबाट म आफै एउटा पार्टीको जिम्मेवार अध्यक्ष दुई दुई पटक तीन तीन पटक उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिलाई जुन किसिमबाट अभद्र व्यवहार गर्ने, पक्राउ गर्ने र हाम्रा पार्टीका कैयौं कार्यकर्ता साथीहरूलाई आक्रमण गर्ने काम गर्यो, यसको म घोर भर्त्सना गर्छु, निन्दा गर्छु, थापाले भने। उनले यस्तो दमनले आफ्नो आन्दोलन नरोकिने र सरकारले जति दमन गर्दै जान्छ आन्दोलनको उचाइ स्वाभाविक रूपले अझ बढ्दै जाने र अझ बढी प्रतिबद्धताका साथ आफू र आफ्नो लक्ष्य प्राप्तिका निम्ति अगाडि बढ्ने दृढता व्यक्त गरे। आइतबार दिउँसो राजावादीहरूको प्रदर्शनका क्रममा प्रहरी नियन्त्रणमा परेका राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका सांसद दीपक सिंह सहित 7 जना रिहा भएका छन्। डाक्टर राजीव झा भने अझै प्रहरी हिरासतमै रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपुलराज बोहराले नियन्त्रणमा लिएका 8 मध्ये 7 जनालाई जिम्मा जमानीमा छाडिएको जानकारी दिएका छन्। रिहा हुनेहरूमा अध्यक्ष थापा, सांसद सिंहका अतिरिक्त शिला राणा, व्यवसायी राकेश बस्नेत, सुन व्यवसायी रामचन्द्र लामिछाने, व्यवसायी विनोद कपाली र राप्रपा युवा मोर्चा नेपालका सदस्य सरोज तिमिल्सिना रहेका छन्। उनीहरूलाई भिडलाई उक्साएको, अपशब्द बोलेको, निषेधित क्षेत्र तोड्न खोजेको र प्रहरीसँग धक्कामुक्की गरेको लगायतका आरोप प्रदर्शन स्थलबाट नियन्त्रणमा लिएको थियो। 8 जना मध्ये 7 जनालाई जिम्मा जमानीमा छोडिएको र डाक्टर राजीव झालाई हिरासतमा राखिएको एसपी बोहराले बताएका छन्। सञ्चार माध्यम र सामाजिक सञ्जाल पछ्याउने व्यक्ति हुनुहुन्छ भने कमल थापालाई जरुर हेर्नुभएकै होला। प्रहरीले हातखुट्टा समातेर झ्यानाकुटी पार्दै पक्राउ गरेर भ्यानमा लगेर हालेको दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल छ। प्रहरीले बलपूर्वक लग्दा थापालाई केही बेर लछारेको दृश्य देखिन्छ। कमल थापाको अहिलेको परिचय विद्रोही राजावादी हो। यद्यपि राजावादी परिचय उनको लागि नौलो होइन, भलै कुनै समय रिसाएर गणतन्त्रवादी बनेको उदाहरण पनि जिउँदैछ। समय बौलाएका बेला तथाकथित राजावादी हुनु गर्वको विषय बनाइन्छ। अहिले नेपालमा सबैभन्दा राष्ट्रवादी देशभक्त र भ्रष्टाचार विरोधी शक्ति भनेकै राजावादी हुन् भन्ने भाष्य स्थापित गर्न भागीरथ यत्न गरिँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीको सिंहासनमा विराजमान गराएर वर्तमानमा देखिएका सबै समस्या छुमन्त्र हुन्छन् भन्दै राजावादी सडक र सामाजिक सञ्जालमा कोकोहोलो मचाइरहेका छन्। उनीहरूको नजरमा देश प्रगतिको बाधक भनेकै गणतन्त्र हो, राज संस्था मात्रै देशको भाग्य विधाता हो। यो भाष्य सिर्जनाका पछिल्ला सर्जक यिनी थापा हुन्। उनी मुलुक गणतन्त्रमा गएदेखि नै राजावादी जिजीविसाको त्यान्द्रो समातेर एकोहोरो यात्रारत थिए। बीचमा एकपटक गणतन्त्रको सत्ता सिँढी चढ्दा दरबारीय शक्तिले उनलाई राप्रपाबाट किनारा लगाउँदै रक्षानमा मिल्काएको थियो। त्यहीँबाट चिच्याएर उनले गणतन्त्रको नारा लगाए। केही समय शान्त भएपछि उनी फेरि राजावादी शक्तिमै मिसिए। पछिल्लो समय राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दरबारसँग बिग्रेको सम्बन्ध तीनकुने घटनापछि दुर्गा प्रसाईको हिरासतवासको मौका छोपेर थापा राजावादी आन्दोलनको मूलधारको नेता बनेका छन्। उनकै समन्वयमा अहिले प्रसाई समूह बाहेकका सम्पूर्ण राजावादी एक ठाउँमा आएर जेठ 15बाट आन्दोलनरत छन्। चैत 15 गतेको तीनकुने ताण्डव सम्झने हो भने पछिल्ला 3 दिन काठमाडौँमा सडकमा राजावादीले गरेको प्रदर्शन अपवाद जस्तै शान्तिपूर्ण थिए। तर आइतबार भने राजावादीले आफ्नो असली औकात देखाए। त्यही दृश्यमा संकलित एक दृश्य थापा पक्राउको हो। उनी सहितका राजावादीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले उनलाई गिरफ्तार गरेको हो। नारायण चौरबाट पक्राउ परेका थापा सहितका 7 जनालाई प्रहरीले भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतमा राखेको थियो। थापा अहिले प्रखर क्रान्तिकारी बोली बोल्छन्। 18 वर्षअघि खारिज गरिएको राज संस्था पुनर्स्थापनाको माग गर्दै गणतन्त्र विरुद्ध सबैभन्दा चर्को सुनिने गरेका छन्। उनका पछिल्लो अभिव्यक्ति सुन्दा लाग्छ मानव उनी हिलोमा फुलेको पवित्र कमल हुन्। नाम जस्तै उनको चरित्र बेदाग छ। उनले न राज्य स्रोतको दुरुपयोग गरेका छन् न शक्तिको नाजायज प्रयोग। लाग्छ उनी बाहेक ठूलो राष्ट्रवादी यो देशमा कोही अर्को छैन। इतिहासतर्फ फर्केर हेर्ने हो भने थापाले राज्य शक्ति र स्रोतको दुरुपयोग गर्न कुनै कसर बाँकी नराखेको देखिन्छ। उमेरले 70 वर्ष पार गरेका उनले जीवनको अधिकांश ऊर्जाशील समय भने सत्ताकै वरिपरि बिताएका थिए। सुरुवातमा फुटबल खेलाडी रहेका उनी त्यसपछि पञ्चायतकालीन राजनीतिमा प्रवेश गरे। 2043 सालमा मरिचमान सिंह नेतृत्वको सरकारमा उनी वन तथा भू संरक्षण मन्त्री बनेका थिए। बहुदलपछि राप्रपाको राजनीति मार्फत पटक पटक मन्त्री बनेका थिए। मन्त्री बन्न उनले गरेको दौडधुपलाई त्यो बेला मुसा प्रवृत्ति भनेर चिनिन्थ्यो। बहुदल कालका अन्तिम समयमा पूर्व पञ्च हस्तीहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनीहरू बीच परस्पर बेमेल रहँदाको फाइदा थापाले उठाउँदै राजनीतिक शक्ति सञ्चय गरे, जसको थप लाभ उनले तत्कालीन राजा ज्ञानेन्द्रले दुई पटक गरेका कुका बेला उठाए। 2059 असोज 18मा पहिलो पटक ज्ञानेन्द्रले कु गरेपछि बनेको सूर्यबहादुर थापा नेतृत्वको सरकारमा उनी सूचना तथा संचार, स्थानीय विकास र स्वास्थ्य मन्त्री बनेका थिए। त्यो बेलाको सरकारमा उनी हर्ताकर्ता थिए। 2061 माघ 19मा ज्ञानेन्द्रले दोस्रो पटक कु गरेर आफ्नै अध्यक्षतामा सरकार बनाउँदा सुरुमा पूर्व प्रशासक दानबहादुर शाहीलाई गृहमन्त्री बनाएका थिए। पछि आन्दोलन उत्कर्षमा पुग्दै जाँदा ज्ञानेन्द्रले शाहीलाई हटाएर थापालाई गृह मन्त्रालयको कमान सुम्पेर आन्दोलन दबाउने जिम्मा दिए। त्यसपछि थापाले आन्दोलन दबाउन कुनै कसर बाँकी राखेनन्, जसको लिखित दस्तावेज दोस्रो जदा आन्दोलनका क्रममा भएको दमन र ज्यादती विरुद्ध जाँचबुझ गर्न कृष्णजङ रायमाझीको अध्यक्षतामा गठन भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले 6 महिना लगाएर समस्याको विस्तृत अध्ययन गरी सरकारलाई प्रतिवेदन पनि बुझाएको थियो, तर त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा नै अहिले कमल थापाहरू सडकमा विद्रोही गर्न उत्रन सम्भव भएको हो। उक्त प्रतिवेदनमा मन्त्री परिषदका उपाध्यक्ष डाक्टर तुलसी गिरी, कृतिनिधि विष्ट, गृहमन्त्री कमल थापा, कानूनी मन्त्री निरञ्जन थापा, सेनापति प्यारजङ थापा, सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली लगायत 200 भन्दा बढीलाई कारबाहीको सिफारिस गरिएको थियो। आयोगले संकलन गरेका तथ्यले जनआन्दोलन दमन गर्न व्यापक रूपमा सत्ताका दुरुपयोग, ज्यादती, मानव अधिकार हनन, राष्ट्रिय ढुकुटीको दुरुपयोग गरेको देखिएको थियो। आयोगले राजधानी उपत्यका सहित 37 जिल्लाबाट राज्यमा अधिक दमन भएको निष्कर्ष निकालेको थियो। रायमाझी आयोगले तत्कालीन राजा ज्ञानेन्द्रलाई समेत छानबिनको दायरामा ल्याएको थियो। आयोगले बयान दिन ज्ञानेन्द्रलाई लेखेको थियो, तर जवाफ आएन। 2062 चैत 24 गतेबाट सुरु भएको निर्णायक 19 दिने जनआन्दोलनकै दौरानमा राज्य पक्षबाट अत्यधिक दमन भयो। सोही दमनबाट देशभर 26 जनाको मृत्यु भएको थियो, सयौं घाइते भएका थिए। जनआन्दोलन दमन गर्न राष्ट्रिय ढुकुटीबाट करोडौं रकम दुरुपयोग गरिएको पनि आयोगले निष्कर्ष निकालेको थियो। आयोगको प्रतिवेदन अनुसार गृह मन्त्रालयबाट 5 करोड 45 लाख, रक्षा मन्त्रालयबाट 2 करोड 12 लाख र सूचना तथा संचार मन्त्रालयबाट 6 करोड 37 लाख 86 हजार बिना प्रयोजन खर्च गरिएको छ। त्यो बेला जनआन्दोलन दमन गर्न मुख्य भूमिका खेल्ने थापा अहिले आफै आन्दोलनकारी छन्। जसरी विगतमा उनले आन्दोलनकारीमाथि जुन प्रहरीबाट गोलीदेखि लाठी वर्षाउन निर्देशन दिन्थे, आज त्यही नीति आफूले भोग्नु परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सोमबार हुने भनिएको उपत्यका बन्द कार्यक्रममा आफ्नो पार्टी सहभागी नहुने बताएका छन्। आइतबार राति 11:49 आफ्नो फेसबुकमा उक्त जानकारी दिएका हुन्। सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। आज सरकारको तर्फबाट पक्राउ परेका नेता कार्यकर्ताको रिहाईको विशेष सन्दर्भमा उपत्यका बन्दको प्रसंग उठेको भए पनि पक्राउ परेका 3 कार्यकर्ताहरू रिहा नभइसक्नु भएको हुँदा भोलि सोमबार हुने भनिएको उपत्यका बन्द कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँदछु। आन्दोलनका अन्य नियमित कार्यक्रममा सल्लाहबाट निर्णय भए पश्चात हाम्रो सक्रियता रहनेछ, अध्यक्ष लिङ्गदेनले लेखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नुवाकोटमा राजवादी युवकमाथि भएको कुटपिटको घटनाबारे स्पष्टीकरण दिँदै ती युवकले जीवनभरि पुग्ने प्रतिवाद भेटेको टिप्पणी गरेका छन्। उनले उक्त घटनालाई जनप्रतिवादको संज्ञा दिएका छन्। आइतबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नुवाकोटमा ती युवाले अराजकता देखाएपछि जनताले नै प्रतिवाद गरेको दावी गरे। घटनाको विवरण दिँदै उनले भने, मैले सम्झाउँदा सम्झाउँदै नमानेर अराजकता देखाएपछि हामीले होइन, जनताले नै प्रतिवाद गरेका हुन्। उसले राम्रै प्रतिवाद जीवनभरि पुग्ने प्रतिवाद भेट्यो। म राजावादीहरूको भण्डाफोड गर्दै थिएँ, उसलाई सही नसक्नु भएछ। सोही क्रममा उनले राजावादीहरू छाडा भएको र पैसाको आडमा भाडामा मान्छे उतारेर व्यवस्थामाथि आक्रमण गर्ने प्रयास गरिरहेको आरोप लगाए। उनीहरू छाडा भएर हामीमाथि आक्रमण गर्ने प्रयास गर्दैछन्, ईंटको जवाफ पत्थरले दिन्छ, अध्यक्ष दाहालले चेतावनी दिँदै भने, आफूहरूमाथि वा व्यवस्थामाथि आइलाग्नेमाथि जाइलाग्न वाइसिएलका कार्यकर्तालाई पनि तयार रहन आग्रह गर्दछु। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कुनै हैसियत र इच्छा शक्ति नभएको, केवल गफ गर्ने काम मात्र गरेको आरोप समेत लगाए। एमाले विगतमा मान्छे उतार्दा देश दुनियाँमा पार्टीको बेइज्जत भएको पनि उनको टिप्पणी थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजनामा ढिलाइ भए ठेक्का तोडिने बताएका छन्। मध्य प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत जनकपुर धाममा एकैसाथ 64 सडकको विद्युतीय माध्यमबाट शिलान्यास गर्दै उनले सिंचाईको भाषामा मधेसका जनताले लामो समय जमिन बाँझो राख्न नसक्ने भन्दै परियोजना चाँडो सम्पन्न गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सुशासन र विकासमा जोड दिँदै भ्रष्टाचार भन्दा ठूलो अपराध ढिलासुस्ती भएकाले विकासमा बामे सर्ने नभई रफ्तारमा काम गर्नुपर्नेमा जोड दिए। कुनै पनि परियोजना ढिलासुस्तीले त्यसको लागत बढ्ने र लाभान्वित समूह पनि प्रभावित भई विकास र समृद्धिमा बाधा उत्पन्न हुने उनको भनाइ थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा विकास गरिएको राष्ट्रिय गौरवको उक्त परियोजना अन्तर्गत सिन्धुलीमा रहेको सुनकोशी नदीको पानी बागमतीको सहायक मरिन नदीमा अन्तर्बेसिन जल स्थानान्तरण गरी मधेसका रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बाह्रमा थप 1,22,000 हेक्टर जमिनमा सिंचाई गराइने लक्ष्य छ। साथै 31.7 मेगावाटको जलविद्युत उत्पादनबाट औद्योगिक विकासमा टेवा पुर्याइने जनाइएको छ। रु 49 अर्ब 42 करोडको लागतमा बन्ने सो आयोजनाको हेडवर्क्समा गत वर्षको बाढी पहिरोबाट सामान्य क्षति हुँदा केही काम प्रभावित भएको थियो। प्रधानमन्त्री ओलीले ऐतिहासिक र पवित्र भूमिका रूपमा रहेको मध्य प्रदेशको विकासका लागि केन्द्र सरकार दृढ रहेको बताउँदै जनकपुरको रेल सेवामा घाटा अन्त्य र आफ्नै दक्ष जनशक्तिको विकास गरिने बताए। उनले चुरे संरक्षण, कृषिमा आधुनिकीकरण, युवा लक्षित कार्यक्रम, शिक्षा स्वास्थ्यमा विशेष ध्यान, जनकपुरमा रंगशालाको निर्माण, छोरी पढाउ अभियान जस्ता काममा गुणस्तर कायम गर्दै प्राथमिकता दिन आग्रह गरे। प्रधानमन्त्री ओलीले सुशासनका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा जोड दिँदै राम्रो गर्नेलाई प्रोत्साहन र गलत गर्ने जो कोहीलाई कारबाही हुने स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले लोकतन्त्रबारे जनतालाई बुझाउन नसकिएको बताएका छन्। राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै महासचिव पोखरेलले लोकतन्त्रले नेपाली समाज परिवर्तनका लागि सहयोग गरेको बारे जनतालाई बुझाउन नसकिएको बताएका छन्। लोकतन्त्रले नेपाली समाज परिवर्तनका लागि ठूलो सहयोग गरेको छ, तर त्यो कुरा हामीले जनताको माझमा जुन हिसाबले पुर्याउनु पर्ने थियो त्यस हिसाबले पुर्याउन सकेका छैनौं, उनले भने। महासचिव पोखरेलले नेपाली राजनीतिमा जनताको बलिदानबाट स्थापित लोकतन्त्र र गणतन्त्रमाथि नै अनास्था र अविश्वास हुने हिसाबले चर्चा गर्न थालिएको उल्लेख गर्दै लोकतन्त्रले केही दिएन, बरु यो भन्दा राजतन्त्र नै ठिक थियो भन्ने हिसाबले समेत प्रचार गर्ने प्रयत्न भएको बताएका छन्। उनले संयुक्त सरकार चलाउनु पर्दा आफ्ना विचार र दृष्टिकोण पूर्ण रूपमा लागू गर्न नसकिने उल्लेख गर्दै अहिले दुई दल मिलेर सरकार चलाइरहँदा एकल सरकार चलाए जस्तो सहज नभएको पनि बताएका छन्। अहिले दुई ठूला दलको सरकार बनेपछि देशको आर्थिक क्षेत्रमा उल्लेख्य सुधार भएको महासचिव पोखरेलले सुनाए। उनले सीमित जनशक्ति र साधन स्रोतका बीच पनि नेपालको स्वास्थ्य क्षेत्रले सामाजिक विकासमा पुर्याएको योगदान महत्वपूर्ण भएको बताएका छन्। नेपाली समाजलाई पछाडि फर्काउने मनसाय बोकेर केही शक्ति भ्रमको खेतीमा लागेको उनको आरोप थियो। नेपालको आर्थिक सामाजिक विकास, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा एमाले नेतृत्वमा हुँदा निकै सुधार भएको महासचिव पोखरेलले जनाएका छन्। राज्यलाई कमजोर बनाएर देश र नागरिक कहिल्यै पनि बलिया हुन नसक्ने उल्लेख गर्दै उनले बलियो राज्यले मात्र देश र जनताको सुरक्षा गर्न सक्ने कुरालाई भुल्न नहुने उल्लेख गरेका छन्। महासचिव पोखरेलले पार्टीभित्र पनि अराजकतावाद र अवसरवाद मौलाउँदै गएको धारणा राखे। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार जेठ 19 गतेदेखि लागू हुने गरी आगामी 2 महिनासम्म चक्रपथ र चक्रपथभित्रका अधिकांश सार्वजनिक स्थानमा विरोध प्रदर्शन गर्न रोक लगाएको छ। अत्यावश्यक सेवा प्रवाह, शान्ति सुरक्षा र सार्वजनिक यातायातमा अवरोध पुगेको भन्दै प्रशासनले 3 स्थान बाहेक अन्यत्र अनसन, धरना, जुलुस र सभा जस्ता कार्यक्रम गर्न निषेध गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीद्वारा जारी आदेशमा चक्रपथ र चक्रपथभित्रका क्षेत्रमा हुने विरोधका कार्यक्रमले अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह र यातायात सञ्चालनमा कठिनाई उत्पन्न गरेको, जनगुनासो बढेको तथा सार्वजनिक सम्पत्ति र शान्ति सुरक्षामा असर पार्ने अवस्था देखिएकाले यस्तो निर्णय लिएको उल्लेख गरेका छन्। जिल्ला सुरक्षा समितिको सिफारिस र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम यो आदेश जारी गरिएको हो। आदेश अनुसार सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी तर्फको क्षेत्र र बल्खु क्षेत्रमा भने विरोधका कार्यक्रम गर्न पाइनेछ। यी तोकिएका स्थान बाहेक अन्यत्र भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रम गर्न पूर्णतया निषेध गरिएको छ। यातायात व्यवसायीहरूले भने सोमबारदेखि देशभरि नै सबै प्रकारका सार्वजनिक यातायात बन्द गर्ने तयारी गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ लगायतका संगठनहरूले आइतबार साँझ संयुक्त विज्ञप्ति निकाली 19 गतेदेखि आफ्ना सवारी साधन ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रने निर्णय गरेको बताएका छन्। आफूहरूले राखेको मागको विषयमा आइतबारसम्म नेपाल सरकारले सुनवाई नगरेकाले सोमबारदेखि आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको भनाइ छ। सोमबारदेखि अति नै आवश्यक अवस्थामा बाहेकका सार्वजनिक यातायातका सबै साधनहरू bus, tempo, truck, minibus, jeep, microbus लगायत सबै सवारी साधन बन्द गर्ने निर्णय गरेका छौं, सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले बताएका छन्। यातायात व्यवसायीहरूले राखेका मागहरूमा सवारी ऐन 2049 को परिच्छेद 2 को दफा 2 र दफा 12 क विपरीत संघीय ऐन बाजिने गरी साथै प्रदेशका सरकारहरूले कानून ल्याउने तयारी गरेको भन्दै गण्डकी प्रदेश सरकारले मिति गत जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेट सञ्चालन गर्न ल्याएको नियमावली 2082 को दफा 2 2 को ज तत्काल खारेज गर्न माग गरेको छ। यसैगरी सर्वोच्च अदालतबाट संघ संस्था दर्ता ऐन 2034 अन्तर्गत संघ समिति नवीकरण सम्पत्ति फुकुवा सम्बन्धी 2080 चैत 20 गतेको परमादेश तत्काल कार्यान्वयन गर्न माग गरिएको छ। सवारी ऐन 2049 को संशोधनको प्रक्रियामा रहँदा सरकारसँग यातायात व्यवसायी महासंघ र मजदुर संघ संगठनहरूबीच विभिन्न मितिमा भएको सम्झौता, सहमति तथा सरकारद्वारा गठित कार्यदलका प्रतिवेदनहरू यथाशीघ्र कार्यान्वयन गर्न माग गरिएको छ। व्यवसायीहरूले राखेका अन्य मागहरूमा मालवाहक सवारी साधनको भारवहन नियम सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेशी तथा विदेशी सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्नुपर्ने, सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य रूपमा लागू गर्नुपर्ने माग गरेका छन्। यस्तै बीमा दर निर्देशिका 2073लाई समयानुकूल संशोधन गरी दुर्घटना क्षतिपूर्ति उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना, ढुवानी ऐन लागू गरी मालवस्तुमा अनिवार्य बीमा गर्ने नीति अवलम्बन गर्न, यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, उपभोक्तामुखी तथा प्रविधि मैत्री बनाउन अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्नुपर्ने माग पनि समावेश गरिएका छन्। त्यस्तै छिमेकी मुलुकहरूबाट नेपाल प्रवेश गर्दा मालवाहक तथा यात्रुवाहक सवारी साधनलाई नेपालको भन्सार नाकामै 72 घण्टे सुविधा दिने असमान नीतिलाई तत्काल संशोधन गर्नुपर्ने व्यवसायीहरूको माग छ। महासंघ नेपालका महासचिव भरत नेपालका अनुसार आन्दोलनको घोषणापछि देशभर 7 लाख सवारी साधनहरू आन्दोलनमा सहभागी हुनेछन्। यस क्षेत्रमा 15 लाख नागरिकले प्रत्यक्ष र 40 लाख नागरिकले अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। सबैजसो राजनैतिक दलले घोषणा गर्न छाडिसकेको बन्द राजावादी समूहले सुरु गरेको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठन भएको संयुक्त आन्दोलन समितिका संयोजक नवराज सुवेदीले आइतबार विज्ञप्ति जारी गर्दै सोमबार काठमाडौँ उपत्यका बन्द घोषणा गरेका हुन्। सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौं। यसै क्रममा जेठ 19 गते सोमबार हामीले उपत्यका बन्द घोषणा गरेका छौं। उपत्यका बन्दको क्रममा आफ्नो टोल र चोकमा बसी सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागी सहयोगदारलाई आह्वान गर्छु, विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय सबैजसो राजनैतिक दलहरूले नेपाल बन्द वा उपत्यका बन्दको घोषणा गर्न छाडिसकेका थिए। केही वर्ष यता बन्द घोषणा भएको थिएन। 2077 साल माघ 22 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको समूहले आम हडताल घोषणा गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन कदम विरुद्ध सत्तारूढ दलमै रहेको उक्त समूहले आम हडताल गरेको थियो। त्यस्तै संवैधानिक निकायहरूमा पनि अध्यादेश मार्फत आफू खुसी नियुक्त गरेको विरोधमा आम हडताल घोषणा भएको थियो। त्यसपछि एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतले विरोध प्रदर्शनको घोषणा गरे पनि आम हडताल बन्द लगायत घोषणा गरेका थिएनन्। पछिल्ला केही वर्ष यता राजनैतिक दलहरूले बन्दको घोषणा गरेका थिएनन्। राजावादी समूहले गरेको छ। नेताहरू रिहा गरेपछि फिर्ता गलान कि एक उच्च प्रहरी अधिकृतले भने। अहिले राजतन्त्र पुनर्स्थापना माग गर्दै राजावादी समूहले उपत्यका बन्द घोषणा गरेका हुन्। आइतबार समिति नेतृत्वको प्रदर्शनमा सहभागी राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका सांसद दीपक सिंह लगायतलाई प्रहरीले नियन्त्रणमा लिएपछि उनीहरूले बन्दको आह्वान गरेका हुन्। उनीहरूलाई नियन्त्रणमा लिएर अहिले छाडिसकेको प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता एसपी रमेश थापाले जानकारी दिए। उहाँहरू सबैजना रिहा भइसक्नु भएको छ। समितिले नेताहरूलाई पक्राउ गरिएको भन्दै विरोध जनाएको थियो। शान्तिपूर्ण आन्दोलनकै क्रममा राप्रपा नेपालका अध्यक्ष थापालाई प्रहरीले जसरी अमानवीय तौरले पक्राउ गर्यो त्यसको हामी निन्दा गर्छौं, सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेताहरूलाई पक्राउ गरिएको भन्दै राप्रपाले पनि विज्ञप्ति जारी गर्दै थप आन्दोलनको घोषणा गर्ने चेतावनी दिएको थियो। राप्रपा नेपालका कार्यकर्ताले भने अध्यक्ष थापाको रिहाईको माग राख्दै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पुतला जलाएका थिए। गत वैशाख 17 गतेसम्म जनमत र नागरिक उन्मुक्ति पार्टी बीच एकताको छुट्टै रौनक थियो, खुसियाली थियो। दुई दल एकतापछि बन्ने एकीकृत पार्टीको नाम, नेतृत्व र चुनाव चिन्ह समेत छिनोफानो भइसकेको थियो। केन्द्रीय समितिको आकार समेत टुङ्गो लागिसकेको थियो। संघीय संसदमा 10 जना सांसदका प्रतिनिधित्व र तराई मधेसको ठूलो निर्णायक शक्ति बन्ने दुवै पार्टीको सपनामा त्यति बेला तुषारापात भयो। एकताको औपचारिक कार्यक्रम सुरु नहुँदै नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परे। उनी सर्वोच्च अदालतका मुद्दा तथा रिट महाशाखाका अधिकृत महिमान सिंह विष्टको अनधिकृत पत्रका कारण पक्राउ परेका थिए। एकताकै दिन वैशाख 17 गते नै विष्टले लेखेको पत्र अनधिकृत भए खुलेपछि चौधरी पक्राउ परेको 4 घण्टामै रिहा भएका थिए। त्यही दिन पक्राउ परेका अनधिकृत पत्र लेख्ने शाखा अधिकृत विष्ट पनि धरोटीमा रिहा भइसकेका छन्। तर जनमत र नाउपा बीच एकता प्रक्रिया नै अवरुद्ध बनेको छ। पछिल्लो समय त उनीहरू संवादहीनताको अवस्थामा पुगेका छन्। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले तत्काल एकताको सम्भावना नरहेको बताए। उनले वैशाख 17 गतेको घटनाको मिहिन समीक्षा हुन बाँकी नै रहेकाले तत्कालै एकता हुने सम्भावना नरहेको समेत बताएका छन्। वैशाख 17 गते कसरी त्यस्तो घटना भयो, त्यसको कारण के हो, त्यसबारे छलफल र समीक्षा हुन बाँकी छ। हामी एकता प्रक्रिया अघि बढाउला, फेरि रेशमजी पक्राउ पर्ने हुन् कि, त्यसकारण तत्काल एकताको सम्भावना देखेका छैनौं, जनमत नाउपा एकता कार्यदल सदस्य समेत रहेका खानले बताएका छन्। रेशम चौधरी रिहा भए पनि उनीहरू विरुद्धको मुद्दा बाँकी नै छ। 2072 भदौ 7 गते टिकापुरमा थरुहट थारुवान संयुक्त संघर्ष समितिले हिंसात्मक प्रदर्शन गर्दा 8 सुरक्षाकर्मीसहित एकजना बालकको ज्यान गएको थियो। त्यही घटनामा दोषी ठहर भएका रेशम चौधरी विरुद्ध जन्मकैदको फैसला सुनाइएको थियो। कैलाली जिल्ला अदालतको उक्त फैसला सर्वोच्चले समेत सदर गरेपछि उनी जेल सजाय काटिरहेका थिए। 2080 जेठमा गणतन्त्र दिवसका दिन राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी कैद मिनाहा दिएपछि उनी रिहा भएका थिए। पीडितको सहमति बिना र न्यूनतम सजाय समेत नकाटेका जघन्य हत्याका दोषीलाई बाँकी कैद माफी दिएको भन्दै टिकापुर घटनामै मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कठायत सर्वोच्च अदालत गएकी छिन्। बोहराले दिएको रिटमा सुनवाई गर्दै आइरहेको छ। त्यसको पेशी असार 10 गते तोकिएको कठायतले जानकारी दिइन्। यस्तै मुद्दामा बाँकेका युवराज ढकाल पुनः जेल चलान भएका थिए। बाँकेकै चेतन मानन्दर हत्यामा जन्मकैदको सजाय पाएका रिगलले राष्ट्रपतिबाट बाँकी कैद पाएका थिए। त्यस विरुद्ध उनकी पत्नी भारती मानन्दर अदालत गएकी थिइन्। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले लिगलको कैद मिनाहा गर्ने निर्णयलाई बदर गर्दै परमादेश दिएको थियो। रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला अदालत र उच्च जिल्ला अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्मकैदको सजाय मध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने गरी भएका काम कारबाही सम्माननीय राष्ट्रपति भएको निर्णय र सो सम्बन्धी पत्रचार समेत उत्प्रेषणको आदेश बदर इजलासले जारी गरेको आदेशमा भनिएको थियो। जनमतका उपाध्यक्ष खानले रेशम चौधरीलाई पुनः जेल पठाउन सक्ने भय बाँकी नै रहेकाले एकता प्रक्रिया तत्काल अघि नबढेको र एक प्रकारले अवरुद्ध नै बनेको बताएका छन्। असार 10 गते पेशी तोकिएको छ। त्यो पेशी के हुन्छ त्यसपछि मात्रै एकता प्रक्रियाबारे छलफल होला, उनले भने। अब काठमाडौँमा 3 ठाउँमा मात्र प्रदर्शन गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रदर्शनका लागि 3वटा स्थान तोकेको हो। आइतबार बसेको जिल्ला सुरक्षा समिति काठमाडौँको बैठकले 3वटा स्थानमा मात्रै प्रदर्शन गर्न सिफारिस गरे अनुसार प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले आदेश जारी गरेका हुन्। आदेश अनुसार अब सिफल चौर क्षेत्र, कोटेश्वरको आकाशे पुलदेखि दक्षिण बालकुमारी तर्फको क्षेत्र र बल्खु क्षेत्रमा प्रदर्शनका लागि स्थान तोकेको हो। यस स्थान बाहेक बढीमा 2 महिनासम्मका लागि अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। एयर इन्डिया एक्सप्रेसले आइतबारदेखि काठमाडौँ र बेंगलोर बीच दैनिक उडान प्रत्यक्ष उडान सुरु गरेको छ, जसले नेपालमा आफ्नो प्रवेशलाई चिन्हित गर्दै दुई छिमेकी देशहरू बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने बताइएको छ। एयर इन्डियाको बढ्दो सञ्जालमा काठमाडौँ 17औं अन्तर्राष्ट्रिय गन्तव्य र एयर इन्डिया एक्सप्रेसको लागि नेपालमा पहिलो स्टेशन बनेको छ। बेंगलोरबाट दैनिक उडान बिहान 8:05 बजे सिधै काठमाडौँ आइपुग्ने र बिहान 9:05 बजे प्रस्थान गर्ने गरी सञ्चालन गरिनेछ। काठमाडौँमा सेवा सुरु भएको बारे एयर इन्डिया एक्सप्रेसका प्रबन्ध निर्देशक आलोक सिंहले भने, हामी हाम्रो छिमेकी देश नेपालमा हाम्रो उपस्थिति विस्तार गर्न गहिरो सांस्कृतिक र आर्थिक सम्बन्धलाई अझ बलियो बनाउन पाउँदा खुसी छौं। यो नयाँ मार्गले मानिसहरू, कथाहरू र परम्परालाई नजिक ल्याउनेछ। यात्रालाई अझ सुलभ र अर्थपूर्ण बनाउने हाम्रो दृष्टिकोणलाई सुदृढ बनाउनेछ। यसले बैंकक र फुकेट जस्ता छोटो दूरीको अन्तर्राष्ट्रिय मनोरञ्जन गन्तव्यहरूमा हाम्रो हालैको विस्तारमा पनि मद्दत गर्नेछ। यो नयाँ उडानले काठमाडौँबाट बेंगलोर हुँदै चेन्नई, हैदराबाद, कोची, तिरुवनन्तपुरम, गोवा र तिरुचिरापल्ली जस्ता अन्य भारतीय सहरहरू साथै मध्यपूर्वका अबुधाबी र दमनसम्म एक स्टप पहुँच प्रदान गर्नेछ। यो सेवा एयरलाइन्सको बोइङ 737 विमान प्रयोग गरेर सञ्चालन गरिनेछ। आजका लागि अन्तिम समाचार। करिब 250 करोड रुपियाँ बराबरको बैंकिङ घोटालामा संलग्न रहेको आरोपमा कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका तत्कालीन संस्थापक, सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत राजेन्द्र वीर राय पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले रायलाई रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 9 बेलहियाबाट पक्राउ गरेको हो। सीआईबीले जेठ 17 गते उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान गरी बढाएको जनाएको छ। सीआईबीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका तत्कालीन अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत एवं पटक पटक विभिन्न समितिमा पदाधिकारी रहनुभएका व्यक्तिबाट कर्णाली डेभलपमेन्ट बैंकमा करिब 250 करोड भन्दा बढी रकम हिनामिना गरिएको आरोपमा अनुसन्धान भइरहेको छ। उक्त घटनामा राय विरुद्ध विभिन्न बैंक खातामा अस्वाभाविक कारोबार गरिएको तथा नेपाल राष्ट्र बैंकको समन्वयमा थप अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार यो प्रकरण नेपाल राष्ट्र बैंकको सिफारिसमा अनुसन्धान अघि बढाइएको हो। अनुसन्धान टोलीले देशभरका बैंक तथा वित्तीय संस्थाको कारोबार विवरण संकलन गरिरहेको छ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।